चाहन्छु, मत विभाजन हुन सक्छ तर मन विभाजन हुन हुँदैन। हामी लोकतन्त्रवादी भएका कारणले गर्दा हाम्रो प्रमुख नारा यही नै हो। मैले आग्रह गरेको छु, क्षेत्र नम्बर 7 का मतदाताहरूसँग आग्रह गरेको छु, नेपाली काङ्ग्रेसका नेताहरूसँग आग्रह, यो कुरामा कमिटमेन्ट पनि जाहेर गर्न चाहन्छु। अङ्कमाल गरेर जाने मात्र होइन, हामीसँग असहमति राख्ने तपाईँको अधिकार नेपाली काङ्ग्रेसले लिन्छ, तपाईँहरू आत्तिनु पर्दैन। हामीले यही नै निवेदन गरेका छौँ। म तपाईँहरूसँग धेरै लामो समय बोल्न पनि चाहन्न। बोलाउनु भयो यत्रो ठुलो कार्यक्रममा, केही आपत्ति छैन। गणितले निर्धारण गर्छ पद। पदमा पुग्दैमा कोही मान्छे नेता हुने, पदमा नपुग्दैमा कोही मान्छे नेता नहुने हुँदैन। कान खोलेर सुन्नुपर्छ हामीसँग असहमति राख्नेहरूले। कार्ल मार्क्स कुनै पनि पार्टीको सभापति हुनु भएन, महात्मा गान्धी कुनै पनि पार्टीको सभापति हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन। एवं रीतले गणेशमान सिंह पनि पार्टी सभापति पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन। तर आज अगाडि हामीले फोटो राखेर माल्यार्पण किन गरेका छौँ भने नेता भनेको पद होइन, नेता भनेको चरित्र हो, नेता भनेको प्रवृत्ति हो। यो कुरा हामी प्रष्ट रूपले भन्न चाहन्छौँ। आज कुन पार्टी चुनाव जित्ने, नेपाली काङ्ग्रेस जित्ने अथवा अर्को पार्टी चुनाव जित्ने, यो धेरै ठुलो महत्त्वको विषय होइन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, अलिकति सन्की चढ्ने बित्तिकै खल्तीमा राखेको पेट्रोल निकालेर जलाइदिन्छु भन्नेहरूले निर्वाचन जित्यो भने देशको हालत के हुन्छ? यति नै कुरा म तपाईँहरूसँग सविनय अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी आज 165 वटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा छ। ठिक ठाउँमा उभिएको छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस ठिक ठाउँमा उभिएको कारणले गर्दा अरू पार्टीहरू गलत ठाउँमा उभिन सकेनन्। फाटफुट रूपमा अलायन्स उहाँहरूको चलेको छ, तर त्यस किसिमको राजनीतिक वातावरण आज छैन। हामी नेपाली, तपाईँहरू सबै नेता हुनुहुन्छ, निवेदन गर्न चाहन्छु, हामीलाई निर्वाचनको बेलामा अलि ज्यादा हुटुटी हुन्छ। यहाँ पनि त्यही मान्छे, त्यहाँ पनि त्यही मान्छे, 1 नम्बर वडामा पनि त्यही मान्छे, 11 नम्बर वडामा पनि त्यही मान्छे। केन्द्रबिन्दु बनाएर कम्तीमा पनि 20वटा घरका मतदाताहरूले कता मत हाल्नै हुनुहुन्छ भन्ने कुरा तपाईँले सिरियसली सोचेर जानुभयो भने, मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, सबुज दाईको कमान्डमा काठमाडौँमा हामी धेरै दावा त गर्दैनौँ, कम्तीमा पनि डिस्टिङसन बुझ्नुहुन्छ तपाईँले। डिस्टिङसन भनेपछि त्यति सिट प्रत्यक्षमा नेपाली काङ्ग्रेसले विजय गर्ने हो र हामी विजयको यात्रामा अगाडि छौँ। म दावा गर्न चाहन्न, म धेरै झुटमुटको कुरा पनि गर्न चाहन्न। सक्ने काम गर्छु भन्ने हो, नसक्ने काम गर्न सकिन्न भन्ने हो। हाम्रो अर्थतन्त्रमा, हाम्रो भकारीमा हामीसँग एक पाती चामल पनि छैन। 400 मान्छेले मलाई पुलाउ खुवाउनु पर्यो भन्दै गर्दा हुन्छ भनियो भने त्यो गलत हुन्छ। मैले भन्ने गरेको छु, मेरो निर्वाचन क्षेत्रमा हामीसँग भकारीमा एक पाती चामल भएको कारणले गर्दा म 400 मान्छेलाई पुलाउको आश्वासन दिन सक्दिनँ, तर त्यही एक पाती चामलमा अलिकति दाल मिसाएर, अलिकति साग मिसाएर, अलिकति अरू सब्जी बनाएर, ताउलोमा जाउलो बनाएर 400 मान्छेले नै बाँडेर खाने हो। झुटको खेती नेपाली काङ्ग्रेसले गर्दैन। मैले यही नै निवेदन गरेको छु। म आज आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, म आज आग्रह गर्न चाहन्छु, मेरो युवा साथी भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, प्रमोद हरि गुरागाईबाट माइनस काङ्ग्रेस गरिदियो भने मेरो ओजन के हुन्छ मैले बुझ्नुपर्छ। हाम्रो उपप्रमुखज्यू यही हुनुहुन्छ, हाम्रो वडाका अध्यक्षहरू यही हुनुहुन्छ, जननिर्वाचित वडाका अध्यक्षहरू। काङ्ग्रेसको एउटा संस्कारको कुरा के हो भनेदेखि तपाईँ नेपाली काङ्ग्रेसबाट प्रस्तावित भएर अनुमोदित भइसके पछाडि अब तपाईँ नेपाली काङ्ग्रेसको मात्र नगर प्रमुख होइन, तपाईँ नेपाली काङ्ग्रेसको मात्र नगर उपप्रमुख होइन, तपाईँ नेपाली काङ्ग्रेसको मात्रै वडा अध्यक्ष होइन। तर मैले आज भन्नुपर्छ, सत्य कुरा बोलेर जाँदै गर्दाखेरि अहिले सुन्दै गर्दा अलिक कठोर हुन सक्छ, तर परिणाममा त्यसले राम्रो गर्दछ। अब आउने स्थानीय निर्वाचनमा हामी हाम्रो वडाको अवस्था के छ भन्ने कुरा ओडागत मतबाट प्रमाणित हुन्छ। यो कुरामा सिरियसली तपाईहरुले काम गर्नुपर्छ भन्ने म तपाईहरुसँग निवेदन गर्न चाहन्छु। अन्तिममा एउटै वाक्यांश प्रयोग गरेर टुङ्गाउन चाहन्छु। हामी फ्रिडम फाइटरहरू, हामी लोकतन्त्रको किसानहरू हो। हामीले किसानी गरेर निर्माण गरिदिएको लोकतन्त्र नामको गार्डनमा विभिन्न किसिमको फुल फुल्यो भन्दैमा, विभिन्न किसिमको बिरुवाहरू आयो भन्दैमा हामीलाई जेलसी हुँदैन। तर मैले आज गजबले भन्नुपर्ने, आज नेपाली काङ्ग्रेसले गजबले भनिरहेको छ, पोलिटिक्स is not picnic. राजनीति वनभोज होइन, राजनीति गर्ने भन्दा पनि थेग्ने विषय हो। यति कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। मैले आफ्नो निर्वाचन क्षेत्रमा एउटा नारा तय गरेको छु। घुमाउरो तरिकाले मैले भनिसकेँ, कुनै मान्छे वडा अध्यक्षमा निर्वाचित भइसके पछाडि उसले 5 वर्ष वडा अध्यक्ष भएर काम गर्ने, वडा सदस्यमा निर्वाचित भइसकेपछि वडा सदस्य भएर काम गर्ने, प्रदेशमा निर्वाचित भइसके पछाडि प्रदेशको माननीयको हिसाबले काम गर्ने, कुनै स्थानीय निकायको प्रमुखको रूपमा निर्वाचित भइसके पछाडि उसले स्थानीय निकायको प्रमुखको रूपमा 5 वर्ष काम गर्ने भन्ने बेलामा भन्ने, ट्र्याक सुट लगाउन पाऊँ भनेर भन्ने, नागरिकले अनुमोदन गरिदिने, ट्र्याक सुट लगाउने उहाँहरूलाई अधिकार पनि बन्ने। अलि अगाडि दौरा सुरुवाल देख्दै गर्दा ट्र्याक सुटमाथि दौरा सुरुवाल लगाएको चाहिँ मिल्दैन। यो कुरा हामीले भनेर जाने केही छैन। जिन्दगी भन्ने चिज सधैँभरि गणितले निर्धारण गर्दैन। लक्कीली जन्मिएका हामीहरू, all of we are winner, हामी सबै जितेर जन्मिएका मान्छेहरू, हामीले लोकतन्त्र जितेका छौँ, हामीले लोकतान्त्रिक संस्कारको कुरा गरेका छौँ। यसो मुठी बटारेर आउनेहरूलाई निहुरेर भोट माग्न सिकाएको हामीले हो। हाम्रो पार्टी बा पार्टी हो, हाम्रो पार्टी आमा पार्टी हो, हाम्रो पार्टी न्यायाधीश पार्टी हो, यो वकिल पार्टी होइन। यो कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। अन्तिममा सामाजिक एकता र सौहार्दता हाम्रो सम्बन्ध नरिवलको जटा जस्तो हो। त्यो नरिवलको जटा जस्तो हाम्रो सम्बन्धमा अहिले विभिन्न किसिमले धाँजा बाँड्ने काम, विभिन्न किसिमले तन्काएर चुडाउने कोसिस भइराखेको छ। तसर्थ टुङ्गाउन चाहन्छु, हामी नेपाली काङ्ग्रेसबाट जो प्रतिनिधि सभाको निमित्त तपाईहरूको माझमा मत माग्नको निमित्त आइराखेका छौँ, हामी कमिटमेन्ट गर्न चाहन्छौँ। हाम्रो कारणले गर्दाखेरि कस्तो मान्छेलाई मत दिइएछ भनेर तपाईहरूले शिर निहुराएर हिँड्नुपर्ने कर्म हामी गर्ने छैनौँ। यो हाम्रो कमिटमेन्ट हो। हाम्रो विषय यति नै हो। पुरानो भावनाको काङ्ग्रेस म होइन ऊ गणेशमान सिंहले भन्नुभयो किसुनजीतिर देखाएर। आजको दिनमा हाम्रो उपसभापति विश्वप्रकाश शर्माले भन्नुभएको छ, म होइन ऊ गगन कुमार थापा। पुरानो भावना जागृत भएको छ। म युवा साथीहरूतिर फर्किएर भन्न चाहन्छु, नवीन सम्भावनाको काङ्ग्रेस पार्टीको दुई पटक पार्टी सभापति भइसकेपछि सबुत दाईले आज टिकट पाउनु भएको छ, यो पहिलो पटक हो। म जस्तो मान्छे जो पहिलो पटक प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धामा छ, यस्ता साथीहरू 106 जना छौँ। अब नवीन सम्भावना काङ्ग्रेसभित्र सुरुवात भएको छ। मैले भन्ने गरेको छु, राजनीति नामको लाल पूर्जा आफ्नो खल्तीमा हालेर हिँडिराख्ने लोकतान्त्रिक चरित्र होइन, हामीले बुझाएर जाने हो। तसर्थ अत्यन्तै जिम्मेवारीका साथ, अत्यन्तै सुझबुझका साथ लोकतन्त्रलाई जोगाउनको निमित्त, नेपाल देशको सार्वभौम सत्तालाई अक्षुण्ण राख्नको निमित्त अघि नै पनि भने, यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा हाम्रो पहिलो परिचय नेपाली परिचय हो। म मेरो आमाको गर्भबाट च्याहा गरेर जन्मिँदै गर्दाखेरि नेपाली काङ्ग्रेस हुन्छु भनेर जन्मिएको मान्छे होइन। म जन्मिँदै गर्दा नि नेपाली हो, आजको दिनमा पनि नेपाली हो र मर्ने बेलामा पनि नेपाली हो। अन the way Nepali Congress भएको मान्छे हुँ। यो विराट चेतनाको सहयात्रामा तपाईँहरूको सिनियरहरूको आशीर्वाद र युवाहरूको साथले अब फागुन 21 मा आउने निर्वाचनबाट देशैभरि काङ्ग्रेस निर्वाचित भएर प्रधानमन्त्रीको पदमा बस्नको लागि लायक नाम सम्झिनुहोस्, को को मान्छे प्रस्तावित भएका छन् कुन कुन पार्टीबाट।
त्यो लायक मान्छेको हो भने त्यो गगन कुमार थापा हो। गगन कुमार थापालाई प्रधानमन्त्रीको कुर्सीमा बसाउनको निमित्त यहाँ सबुज कृष्ण बानिया जित्नुपर्छ। 7 नम्बर क्षेत्रमा प्रमोद हरि गुरागाई जित्नुपर्छ। नेपाली काङ्ग्रेसको बहुमत आउनुपर्छ। होइन भने पनि सिङ्गल लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस बनेर आउने विधामा तपाईँहरूको साथ र सहयोग एउटा काङ्ग्रेसको कार्यकर्ताको हिसाबले, काङ्ग्रेसको साथीको हिसाबले भनिराख्नु पर्दैन। यही नै निवेदन गर्दै यसलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। ल म अनुमति लिएर हिँडेँ है, घर दैलोमा छु। हस्, धन्यवाद।
यसै गरी आफ्नो सार्वजनिक भनाइलाई।